नमस्ते सबैजनालाई, उपस्थित सबै साथीहरूलाई, जिम्मेवार नेतृत्वज्यूहरू र वास्को नगरदेखि आउनुभएको र परवरिम नगरदेखि आउनुभएको साथीहरूलाई पनि विशेष स्वागत छ। आजको हाम्रो यस औपचारिक बैठकमा उपस्थित हुनुभएका सबै साथीहरूलाई चाहिँ स्वागत गर्दछु। र आजको विषयवस्तु चाहिँ हाम्रो हस्ताक्षर सङ्कलन सम्बन्धमा र पन्जी महानगरलाई चाहिँ सञ्चालनमा ल्याउने विषयमा र डाटा सङ्कलन गर्ने विषयमा, जस्तै हाम्रो गोवा राज्यमा जति पनि साथीहरू हुनुहुन्छ, जति पनि हाम्रो गोवा राज्यमा प्रवासी नेपाली सम्पर्क मञ्च भारतका साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सबैको डाटा कलेक्सन चाहिँ गर्ने हामीले अगाडि एउटा निर्णय गरेका थियौँ। त्यसलाई पनि आजको मितिदेखि हामीले सञ्चालनमा लिएर आएका छौँ। आज मिति 2082 साउन 11 गते 2025 जुलाई 27 तारिक आइतबारका दिन प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य समितिका सभापति श्री तेजकुमार ओलीको अध्यक्षतामा बैठक बसी विविध विषयमा छलफल गर्ने निर्णय गरियो। प्रस्तावहरू: हस्ताक्षर सङ्कलन सम्बन्धमा, पन्जिम महानगर गठन सम्बन्धमा, डाटा सङ्कलन सम्बन्धमा। उपस्थित साथीहरू आज हामीसँग 16 जना आउनुभएको रहेछ। म क्रमशः उहाँहरूको नाम पनि सार्वजनिक गर्न चाहेँ। धीरज ओली, तेजकुमार ओली, रमेश खत्री, पवन खड्का, महावीर डाँगी, मानवीर ओली, चन्द्रबहादुर ओली, रवि किरण परिवार, रमेश पुनमगर, राजन ओली, अमृत परिवार, कृष्ण ओली, रतन सिंह धामी, करण रोका, झपीराम बाठा मगर, कृष्ण पुनमगर, महेश ओली। प्रस्ताव नम्बर 1 मा व्यापक छलफल गर्दा प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य समितिका सभापति तेजकुमार ओलीको नेतृत्वमा हस्ताक्षर हार्डकपी सङ्कलन गर्ने सम्बन्धमा निर्णय गरियो। र अब के छ भन्दा हामीहरूले गोवा राज्यभित्र राज्य समिति सञ्चालनमा ल्याइसकेपछि फेरि पुनः हामीहरूले 5वटा नगर समितिहरू अहिले तत्काल हामी गठन गर्ने प्रक्रियामा अगाडि गइरहेका छौँ। अहिलेसम्म हाम्रो 3वटा समिति, वास्को नगर समिति र परवरिम नगर समिति र पन्जी महानगर समिति, 3वटा समिति हाम्रो अहिलेसम्म सञ्चालनमा आइसकेको छ। र पन्जी महानगर समितिको लागि यही नेक्स्ट मन्थ 3 तारिकको दिन हामीहरूले पन्जीमै एउटा औपचारिक रूपमै बैठक राखेर चाहिँ साथीहरूलाई नयाँ नेतृत्वहरूलाई जिम्मेवारी प्रदान गर्नेछौँ र उहाँहरूलाई सङ्गठन अगाडि बढाउनको लागि निर्देशन पनि हाम्रो यही राज्य प्रमुखजीले नै निर्देशन दिनुहुनेछ। र अब हस्ताक्षरको विषयमा अहिलेसम्म जति पनि हस्ताक्षर गोवा राज्यभित्रमा हजुरहरूले सङ्कलन गर्नुभएको छ, सायद यस मिडिया मार्फत पनि बाहिर सुन्ने साथीहरूले पनि हजुरहरूसँग हस्ताक्षर छ र तपाईँहरूले सङ्कलन गरेर राख्नुभएको छ भनेपछि हामीहरू गोवा राज्यका प्रमुख र गोवा राज्यका सल्लाहकार, महामन्त्रीज्यूहरू लगायत अन्य जिम्मेवार पदाधिकारीज्यूहरूको हामीहरूले नम्बर सार्वजनिक गर्नेछौँ। त्यस नम्बर मार्फत हजुरहरूले उहाँहरूसँग चाहिँ जोडिएर हस्ताक्षर चाहिँ हार्ड कपी उपलब्ध गराइदिनु होला भन्न चाहन्छु। महानगरको विषयमा जस्तै गोवा राज्यमा हामीले पन्जिमलाई महानगर किन राखेको भन्दा अरू सबै ठाउँहरूमा हामीले नगर राखियो, तर पन्जिमलाई महानगर किन राखिएको भन्ने विषयमा पनि साथीहरूको केही अलिकति मतलब प्रश्न आउन सक्छ, त्यसलाई म छर्लङ्ग पारिदिन्छु। महानगर पन्जिममा किन राखेको भन्दा त्यो गोवा राज्यको एउटा सिटी पनि भएको कारणले गर्दाखेरि पन्जिममा नेपाली जनसङ्ख्याको आधारमा पनि अलिक धेरै साथीहरू हुनुहुन्छ, श्रमजीवीहरू पनि धेरै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति महानगर समिति भनेपछि नगरभन्दा अलिकति केही फराकिलो हुनुभएको हुँदा यसमा जिम्मेवारी पनि एकदमै महत्त्वपूर्ण साथीहरू र अलिकति साथीहरूको छनौट गरेर अलिकति क्षमतावान साथीहरूलाई चाहिँ जिम्मेवारी दिने हामीहरूले राज्यदेखि चाहिँ यसको निर्णय गरेका छौँ। र पन्जी महानगरमा विशेष गरी त अलिकति सक्षम, इमान्दार र जिम्मेवारी नेतृत्वहरू आउनुहुनेछ, त्यसमध्येमा महिलाहरू पनि आउनुहुनेछ। दलित, आदिवासी र जनजाति सबैलाई समग्र हामीहरूले समेटेर कसैलाई पनि नछुटाएर हामीहरूले निरन्तर अगाडि बढाउनेछौँ। र हाम्रो यस अभियानमा मुख्य गरी गोवा राज्यमा हाम्रो एउटा के छ भन्दाखेरि नराम्रो मान्छेहरू चाहिँ सङ्गठनभित्र नछिरोस् र राम्रो अलिकति बुद्धिजीवी मान्छेहरू चाहिँ नछुटोस् भन्ने एउटा चाहिँ हाम्रो अभियान जस्तो पनि छ। अब यसलाई पनि साथीहरूले चाहिँ बुझ्नु भएकै छ। र आर्थिकको सञ्चालनमा लिने भन्ने विषयमा पनि छ। अब आर्थिकको सञ्चालनमा लिँदाखेरि हामीहरूले नेपालको भूगोलको हिसाबले सबै प्रदेशहरूका साथीहरूलाई चाहिँ सातवटै प्रदेशका साथीहरूलाई गोवा राज्यमा अवस्थित साथीहरूलाई चाहिँ समेटेर उहाँहरूकै नेतृत्वमा चाहिँ बनाउँदाखेरि भोलिका दिनहरूमा विगतमा चाहिँ केही समस्याहरू नआओस् र जवाबदेहिता पनि दिन नपरोस् भन्ने किसिमको चाहिँ अवधारणाहरू अगाडि बढाएर हामीहरूले त्यो काम अगाडि बढाएका छौँ र यसको कार्यविधिहरूको लागि पनि हामीहरूले काम अगाडि बढाएका छौँ। सम्भवतः यो आउँदो हप्तासम्म चाहिँ निर्णयमा पुगिहाल्ला।
त्यो पनि हस्ताक्षर गराउने गर्ने हो कि सङ्कलन भइहाल्ला?
जस्तै आजसम्म हामीहरूसँग लगभग अलमोस्ट 300 जति हस्ताक्षर हामीहरूसँग चाहिँ अब आजसम्म उपलब्ध भएको छ।
यो सबै राजन सरले ल्याउनु भयो।
ठिक छ, ओके फाइन भएको छ। त्यसमा चाहिँ यो हस्ताक्षर सङ्कलन हामीहरूले गरिराखेका छौँ। यो मिडिया मार्फत चाहिँ साथीहरूले देख्नुहुन्छ भनेपछि हामीहरूले हजुरहरूलाई नम्बर उपलब्ध गराउनेछौँ र क्रमशः साथीहरूले चाहिँ हामीहरूलाई हार्ड कपी नै लिएर उपलब्ध गराउनु होला। एक्ज्याक्टली हामीले नेपालको यहाँदेखि नेपालमा पठाउने भन्ने विषयमा सकेसम्म हामीहरूले हार्ड कपी नै पठाउने भन्ने यस्तो छ। अब यदि हार्ड कपी सम्भावना नभएसम्म हामीहरूसँगै सुरक्षित रहन्छ हार्ड कपीहरू र यसको स्क्यानिङ गरेर हामीहरूले वाट्सएप र इमेल मार्फत चाहिँ हामीहरूले केन्द्रमा, नेपालको केन्द्रमा, केन्द्रीय कार्यालयमा उपलब्ध गराउँछौँ। अहिलेको नेपालको केन्द्रीय कार्यालयमा अहिलेसम्मको हस्ताक्षर 27,50,677 समथिङ कति छ। यसमा यो विदेशबाट पनि सबै जोडिएको छैन। यसको हाम्रो चाहिँ जुन केन्द्रीय कार्यालयको चाहिँ उहाँहरूको बैठकको अनुसार हामीहरूले यसलाई चाहिँ अगाडि अझै बढाउने र यो रोकिएको छैन, यो निरन्तर अगाडि बढिरहेको छ। रोकियो भनेपछि हामीहरूले मिडिया मार्फत चाहिँ हस्तान्तरणको बारेमा हजुरहरूलाई जानकारी गराउनेछौँ। यति भन्दै नमस्ते। अरू केही छ साथीहरूलाई राख्नुपर्ने?
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।